हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू ब्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू ब्लग हैन। अनि तपाईहरुले चाहिँ भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाउनु भइसक्यो भिडियो के को बारेमा भनेर। अनि यो चाहिँ मैले मेरो हेटर्सहरुको लागि कमेन्ट रिप्लाई दिएको है। अब म बाहिर गएको थिएँ नि त केही समयको लागि, तर हेटर्सहरुलाई चाहिँ के लागिरहेको थियो भने चाहिँ देख्यो नि, भने जस्तो हुँदैन, तैँले भने जस्तो हुँदैन, कमाउँदैन, जसरी नि त विदेशै जानुपर्छ भनेर चाहिँ भन्ने सोच राखिरहेको थियो क्या। अब म चाहिँ केही समयको लागि घुम्न गएको थिएँ वास्तवमा भन्नुपर्दा चाहिँ होइन। तर अब हेटरलाई चाहिँ के लाग्यो भने यसले यहाँ गर्न सकेन अनि भाग्यो भनेर भन्छ। तर यस्तो हो, अब विदेश जाँदैमा भाग्यो भन्न पनि मिल्दैन। अब सबैजनाको परिस्थिति एउटै हुँदैन। अब भनौँ न मान्छेहरूले त्यो बुझ्दैन क्या, मान्छेलाई चाहिँ सिर्फ नराम्रो कमेन्ट गर्न पाए पुग्छ होइन। अब डा गरेकै भन्नुपर्छ अब यो कुरामा चाहिँ अब होइन, मान्छेहरू एकदम डाँडे स्वभावको हुन्छ क्या। अब के भन्ने, अब कस्तो नराम्रो नराम्रो कमेन्टहरू आइरहेको थियो। अनि मलाई चाहिँ त्यही बेला कमेन्ट रिप्लाई गर्न चाहिँ मन लागिरहेको थियो, तर होइन यस्तोहरूलाई गरेर नै देखाउनुपर्छ भन्यो भने यिनीहरूले बुझ्दैन, यिनीहरूलाई चाहिँ पछि म फर्केर आएर नै यिनीहरूको रिप्लाई दिन्छु भनेर सोचिरहेको थिएँ होइन। अनि त्यही भएर चाहिँ अब मैले अहिले चाहिँ दिइरह। अब त्यो हेटर्सहरूले जहाँसम्म लाग्छ मेरो सब्सक्राइब पनि गराएन, यदि गराएर रहेछ भने पनि अनसब्सक्राइब गर्दोस्, मलाई मतलब भएन। त्यस्तो जब घृणा गर्ने मान्छेहरू मलाई चाहिँदा पनि चाहिँदैन होइन। त अर्काको खुट्टा तान्ने, आरिस गर्नेहरू होइन हुन्छ नि त। अनि अब कस्तो सोच हुन्छ मान्छेहरूको, घटिया सोचहरू है। अब मैले पठाउ इनड्राइभ गरेर पनि पैसा कमाउन सकिन्छ है भनेर चाहिँ मैले भिडियो बनाएको हो क्या। मैले काम गर्नु, काम गर्नै पर्छ, आउनुहोस् पठाउमा यति कमाइ हुन्छ, तपाईँहरूले यति कमाउँछ भनेर मैले भनेकै होइन नि। मान्छेहरूले बुझ्दैन क्या मेरो यो कुरा चाहिँ, अचम्म लाग्छ होइन। मैले नै गर्न लगाएको जबरजस्ती, ल पठाउ गर गर, इनड्राइभ गर, आऊ पस काम गर भने जस्तो कुरा गर्छ। मैले त झन् कस्तो हुन्छ नि, मलाई मान्छेले यो काम गर्न लागेको कमाइ कस्तो हुन्छ भनेर सोद्धाखेरि मैले तपाईँमा भर पर्छ, गर्न सक्नुभयो भने तपाईँले कमाउनुहुन्छ, अब तपाईँले गर्न सक्नुहुन्न भने तपाईँले कमाउनुहुन्न। अब सबैले कमायो, सबैले कमायो, सबैले कमायो, तपाईँले कमाएन भने म त्यसमा रङ होइन क्या, त्यो तपाईँ रङ हो। किनभने तपाईँले काम नगर्नु, तपाईँले मेहनत नगर्नु तपाईँको गल्ती हो नि त, त्यसमा मेरो दोष छैन क्या। तपाईँ मेहनत नगर्ने अनि दोष मलाई लगाएर हुन्छ त। अब देखिरहेको हुन्छ फेसबुकमा कमेन्टहरू मलाई गाली गरिरहेको हुन्छ, म अनि कसैलाई केही भन्दिनँ क्या खासै। अब एउटा समय आउँछ त्यसपछि भन्छु भनेर सोचिरहेको थिएँ, अनि त्यो समय आज आएर नै मैले भनेको होइन। अब त्यो चाहिँ डाहा गरेको मान्छेले नै गर्ने हो होइन। मैले कसैलाई पठाउ इनड्राइभ गर्नुपर्छ, काम छोडेर विदेशबाट आउनुहोस् गर्नुहोस्, मैले कसैलाई भनेकै होइन क्या। मैले यहाँ पनि कमाउन सकिन्छ है भनेर यसो बुझाएको मात्रै हो। तर मान्छेहरूको सोच के हुन्छ भने यसले अब कन्टेन्टको लागि यति कमायो उति कमायो, भएको नभएको भिडियो बनायो भनेर भन्छ। त्यो होइन क्या। मैले बनाएको जे पनि छ सबै सत्य छ होइन। अब मैले लास्टमा स्क्रिनसट हालिरहेको छ। अब कमाउनेले, काम गर्ने मान्छेले कमाइ पनि रहेको छ, नकमाएको होइन। तैपनि अब नराम्रो कमेन्टहरू गाली गरिरहेको हुन्छ होइन। अनि अब कमेन्टहरू कस्तो कस्तो छ तपाईँहरू आफै हेर्नु है त यो पछि।
दिनमा 5000 कमाउँछु भनेर भिडियो बनाएर अहिले राइडर धेरै बनाएपछि आफू विदेश भाग्यो रे।
रुको जरा।
अरूलाई फसाएर आफू चाहिँ भागिदिएछ। दुनियाँलाई उल्लु बनाएर आफू विदेश। अब अर्को कमेन्ट झन् हेर्नु है त, यो झन् एकदम खतरा छ यो कमेन्ट त झन्। सही भन्नुभयो दाइले, विकलको कुरा सुनेर म पनि एकचोटि पठाउ गर्ने सोचिरहेको थिएँ, तर मैले पहिला नै थाहा थियो यस्तो हुन्छ भनेर। अरे यार, मैले उहाँलाई कहिले के अरे पठाउ गर्नु, पठाउमा यस्तो छ भनेर भने मैले पठाउ भविष्य हो भनेकै छैन नि। मान्छे बुझ्दैन, कमेन्ट गर्छ नराम्रो नराम्रो है। अब अर्को कमेन्ट है त, 40-50 हजार हुन्छ भन्दै हावा गफ हान्ने अनि आफै विदेश चल्दिने, दिमाग त मान्नुपर्छ हजुरको रे। ए भगवान्। अब अर्को कमेन्ट पढौँ है त, तिमी खुब दिनमा 5-6 हजार कमाउँछु भन्थ्यौ, लास्टमा विदेश जानु पर्यो रे। यो दाइ अहिले यो भिडियो हेर्दैछ भने यहाँ म नेपाल आएको देख्यो भने के सोचिरह होला, मैले किन कमेन्ट गरेछु भन्ने फिल भइरह होला है यो मान्छेलाई अहिले। अब नेक्स्ट कमेन्ट है त, बुढा इनड्राइभ पठाउमा हामीलाई भिडाएर आफू टाप कस्ने डाम्ना रे। अब अर्को है त, दिनको 5000 कमाउनेको हालत रे। हे भगवान्, 5000 कमाउनेको हालत पनि विदेश जाने हो।
10,000 कमाउने गर्ने हालत विदेश जाने हो, विदेश त जो पनि गइ नै हाल्छ नि। अब को के कारणले जाँदैछ भन्ने कुरामा पो फरक पर्छ त। अब अर्को कमेन्ट पढौँ है त। यो कमेन्टमा चाहिँ के भन्दै थियो, अहिले विकल डिप्रेसनमा छ, कमेन्ट रिप्लाई दिन्न साथीको रे नि त। अब यस्तो हो, अहिले अब मैले जानी जानी नै त्यो बेला चाहिँ कसैको पनि रिप्लाई नदिएको हो, किनभने अब टाइम आएपछि म उहाँको रिप्लाई आफै उहाँले आफै बुझ्नुहुन्छ भनेर चाहिँ मैले उहाँलाई रिप्लाई नदिएको होइन। अब अहिले उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ नि, उहाँ पनि अहिले सक भइरहनु भयो होला सायद है। अब यो कमेन्ट चाहिँ सायद उहाँले जिस्केर गर्नुभएको के हो त्यो चाहिँ मलाई त्यति थाहा भएन होइन। अनि उहाँले चाहिँ के भन्नुभएको छ, खुब ठुला कुरा गर्थिस्, अब जापान पुगेछ अरे। अब जापान सायद उहाँले चाहिँ यो भिडियो चाहिँ अलिक पछि हेर्नुभएको थियो होला नि, त्यही भएर चाहिँ कमेन्ट गर्नुभयो होला सायद। मलाई चाहिँ जिस्केर भने जस्तो लाग्यो है यो कमेन्ट चाहिँ। यो कमेन्ट पनि त्यस्तै त्यस्तै छ। भाइ पठाउको दिनको 6,000ले पुगेन, जापानमा त बिजोग छ नेपालीको, त्यहाँ अब अरूको पैसा मागेर भ्लग बनाउनु ल अरे। यो चाहिँ के भनेको अलिकति बुझेन, सायद अर्काको कमाइ देखाउनु भन्न खोजेको हो कि जस्तो लाग्यो, के हो उहाँलाई नै थाहा होला, सायद उहाँले आफै बुझ्नु भइसक्यो यो भिडियो हेरेर। अब नेक्स्ट कमेन्ट है त, उहाँले चाहिँ मलाई एकदम डाहा भन्दा नि खै के भन्ने, अब उहाँलाई आफै बुझ्नु भइसक्यो मैले के भन्न खोजेँ भन्ने कुरो होइन। उहाँको कमेन्ट सुनिदिउँ न। मन्सको इनड्राइभ चलाएर 1 लाखभन्दा माथि कमाउँछु, दिनको 4-5 हजार हुन्छ भन्दै गफ लाउँथ्यौ भाइ, भिडियोमा त खुब गफ दिन्थ्यो, लास्टमा अर्काको देश जानुपर्ने रहेछ त अरे नि त। अब खै के भन्न खोज्नु भयो उहाँले थाहा छैन मलाई होइन। सायद उहाँले माया गरेर भन्नुभयो कि डाहा गरेर भन्नुभयो, त्यो चाहिँ उहाँलाई नै थाहा छ होइन। ठिकै छ, अब जे जस्तो छ उहाँले बुझ्नु भइसक्यो। मैले यो विषयमा चाहिँ मैले केही पनि भनिनँ है त उहाँलाई। उहाँ चाहिँ मेरो टिकटकको एकदम ठुलो फ्यान, उहाँले मलाई जहिले कमेन्ट गरिरहन्छ होइन। उहाँलाई मैले जति राम्रो गर्दा पनि उहाँलाई कहिले पनि पच्दैन, अनि जहिले फेक आइडीबाट जहिले कमेन्ट गरिरहन्छ। अनि कमेन्ट चाहिँ एउटा भए पनि इनड्राइभ पठाउ घट्यो रे। अब सायद टिकटकमा तपाईँहरूले चेक गर्नु होइन, उहाँको मेरो कमेन्ट चाहिँ टन्नै हुन्छ कि उहाँले मलाई यति हेट कमेन्टहरू गर्नुहुन्छ, तैपनि म हजुर उहाँलाई चाहिँ फेरि राम्रो तरिकाले नै रिप्लाई दिन्छु क्या, किनकि चाहिन्छ नि त यस्तो मान्छेहरू पनि। खुट्टा तान्ने मान्छे भएन भने फेरि काम गर्न मजा आउँदैन नि त होइन। उहाँहरूलाई देखाउनैको लागि भए पनि हामीले काम गर्नुपर्ने हुन्छ क्या। उहाँहरूलाई जति मैले जलाउन सक्यो होइन, मलाई त्यति खुसी मिल्छ क्या। त्यही भएर यस्तो जलाउने मान्छेहरू चाहिँ धेरै नै चाहिन्छ होइन। अनि अझै कमेन्टहरू कति धेरै छ, तपाईँहरूले त्यहाँ गएर भिडियोमा गएर पनि चेक गर्न सक्नुहुन्छ। मैले यता पनि हाल्न चाहिँ हालिरहेको छु होइन। अनि अब बाँकीको कमेन्टहरू चाहिँ तपाईँहरू आफै पढ्नु है त। अब त्यो चाहिँ तपाईँहरूलाई मैले जिम्मा दिएँ, तपाईँहरू पढ्नु होला है त।
मान्छेहरूलाई डा पनि के बिना डा लाग्यो हो है, किन यस्तो कमेन्ट गर्छ, म आफै अचम्म लाग्छ क्या मान्छेहरूको यस्तो कमेन्ट देखेर होइन। मैले वास्तविक स्क्रिनसट हाल्दा पनि मान्छेले मलाई यसरी जज गर्छ होइन। ठिकै छ, यस्ताहरूले भन्दैमा मलाई केही फरक पनि पर्दैन होइन। भन्ने मान्छे भनिरहन्छ होइन, मलाई केही टाउको पनि दुख्दैन। त्यही भएर म खासै रेस्पोन्स दिँदिनँ क्या यस्ताहरूसँग। मूर्खसँग, अब मूर्खसँग के भन्छ डिस्कस गर्नु जस्तो लाग्छ नि, त्यही भएर चाहिँ म केही पनि भन्दिनँ। अनि ठिकै छ, यस्ताहरूले भनिरहोस् भन्दै जाओस्, केही फरक पर्दैन, किनकि हेटर पनि चाहिन्छ नि त। माया गर्ने मान्छे मात्रै भयो भने म फेरि मस्किन्छ, म उफ्रिन्छ नि त धेरै। अनि अझै कोही कोही अब यसो घृणा गर्ने मान्छेहरू भयो भने चाहिँ अलिकति तिनीहरूको लागि भए पनि गर्नुपर्ने हुन्छ नि त। ठिकै छ। अनि अब तपाईँहरूले भोलिदेखि चाहिँ इन्कम भ्लग हेर्न पाउनुहुन्छ होइन। अनि अब कमेन्ट गर्न मन छ भने गर्नु, के छ होइन। ठिकै छ, अब आजलाई चाहिँ यति नै। अनि अब भोलिदेखि चाहिँ कन्टिन्यू इन्कम भ्लग है त।